शाह स्मृति पत्रकारिता पुरस्कार वितरण हुन बाँकी थियो। त्यो पुरस्कार आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन कान्तिपुर दैनिकको एकदम जुझारु, सशक्त, प्रतिभाशाली व्यवसायी पत्रकारको रूपमा परिचित राजेश मिश्रजीलाई हामी वितरण गर्दैछौँ। राजेश मिश्रको बारेमा मैले धेरै बताइरहनु पर्दैन। उहाँ अनुभवी पत्रकार हुनुहुन्छ। व्यवसायिक पत्रकारिताको लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पत्रकार महासङ्घको पनि उहाँ कोषाध्यक्ष हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले उपयुक्त पात्र चयन गऱ्यौँ र हाम्रो देशमा पत्रकारिताको कुरा गर्दाखेरि मधेसमा पत्रकारिताको क्षेत्र अझै पनि कठिन छ। धेरैले मलाई भनेका छन्, देशभरि नै छ, तर पनि मधेसमा किन भन्दाखेरि सूचनाको कुरा गर्दाखेरि, पहुँचको कुरा गर्दाखेरि, प्रभावको कुरा गर्दाखेरि त्यहाँ कठिनताहरू छन्। तर पनि राजेशजीले केन्द्रमा बसेर देशको पत्रकारितामा जुन किसिमको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, योगदान दिनुभएको छ, त्यसैले उहाँ जस्तो एउटा व्यवसायिक पत्रकारलाई आज हामीले पुरस्कृत गर्न पाउँदाखेरि रिपोर्टर्स क्लब नेपाल गौरवान्वित भएको छ। त्यसैले म राजेश मिश्रजीलाई 25,000 राशि सहितको यो उत्कृष्ट वीरेन्द्र शाह स्मृति पत्रकारिता पुरस्कार वितरण गरिदिनको लागि म आजको प्रमुख अतिथि र जो नेपाली पत्रकारिताप्रति पनि आस्था राख्नुहुन्छ, सम्मान गर्नुहुन्छ, व्यवसायिक पत्रकारिताको पक्षमा हुनुहुन्छ, लालबाबु पण्डितको हातबाट हामीले आज वितरण गर्दैछौँ।
मैले पुरस्कार थाप्ने लिने अवसर पाएँ। म 55 सालदेखि पत्रकारिता थालेको, अहिले 20 वर्ष पुगेछ, प्लस भएछ। 10 वर्ष जति मैले सर्लाहीमा पत्रकारिता गरेँ र अर्को 10 वर्ष, पछिल्लो 10 वर्ष म काठमाडौँमा पत्रकारिता गर्दै आइरहेको छु। र संयोग के हो भने मैले मेरो हातबाट निर्णय गरेर अथवा मैले मेरो सिग्नेचरबाट कतिपय पुरस्कारहरू वितरण गर्ने अवसर चाहिँ पाएँ, तर मैले प्राप्त गरेको पुरस्कार चाहिँ पहिलो रहेछ। यसका लागि रिपोर्टर्स क्लब जुन मेरो पत्रकारिता जीवनमा एउटा सधैँ सम्झिने खालको एउटा जुन अवसर बनाइदिनु भएको छ, भोलिका दिनमा मैले पहिलो पुरस्कार कहाँ पाएँ भन्दाखेरि रिपोर्टर्स क्लब भन्ने एउटा परेछ। त्यसका लागि पनि म रिपोर्टर्स क्लबप्रति आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। चैत्र 16 गते म गोर्खामा थिएँ। गोर्खाकोमा हुँदाखेरि करिब पत्रकार महासङ्घको वार्षिकोत्सवको अवसर थियो, गोर्खा थिएँ। ऋषि सरको फोन आयो त्यो दिन कि भोलि 17 गते रिपोर्टर्स क्लबको वार्षिकोत्सव, यहाँलाई वीरेन्द्र शाह पत्रकारिता पुरस्कार दिने निर्णय गरेका छौँ। मैले भने ऋषि सर म त बाहिर छु, भोलि बिहान आउन भ्याउँदिनँ, अरू कुनै साथीहरूलाई यो अवसर योपालि दिनुहोस्, फेरि फेरि परेछ भने अर्को अर्को वर्षतिर सम्झिनु होला, योपालिलाई सरी भनेर मैले भनेको थिएँ। तर उहाँले होइन, यो तपाईँको नाममा हामीले निर्णय गरिसक्यौँ। तर मेरो चाहना थियो त्यो दिन प्रधानमन्त्रीज्यूको कार्यक्रम थियो, उहाँको कार्यक्रममा खल्लो नहोस्, पुरस्कार पाएका व्यक्ति उपस्थित हुनुहोस्, कसैले पाउनुहोस् भन्ने थियो। तर त्यो अवसरमा म आउन सकिनँ। यद्यपि रिपोर्टर्स क्लबले त्यसलाई त्यही निर्णयलाई यथावत राख्दै आज एउटा विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा यो मलाई प्रदान गरेको छ। फेरि पनि म आभार प्रकट गर्दछु। आज विश्व प्रेस स्वतन्त्रता दिवस विश्वभरका पत्रकार साथीहरू लेख्ने र बोल्ने अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कार्यक्रमहरू चलिरहेछ। म पनि एउटा अहिले कार्यक्रममै थिएँ, नेपाल पत्रकार महासङ्घले कार्यक्रम आयोजना गरेको छ र त्यो कार्यक्रमबाटै यसमा आएँ। अहिले पत्रकारिता क्षेत्रलाई धेरै खाले चुनौती र अवसर सँगसँगै हामीले प्राप्त गरिरहेका छौँ। अघि मन्त्रीज्यूले भने जस्तै कानुन निर्माणको चरण छ। पहिला केन्द्रमा सङ्घ सरकारले अथवा केन्द्रीय सरकारले मात्रै कानुन बनाउँथ्यो, अहिले त स्थानीय, प्रदेश र केन्द्र तीन तहले कानुन बनाइरहेछ। अर्थात् हाम्रो देश सङ्घीयतामा गइसकेपछि 761 सरकारले कानुन बनाइरहेछ र कानुन बनाउने क्रममा सञ्चारसँग सम्बन्धित अधिकारहरू पनि तीनवटै तहलाई पुगेको छ। र हामीले के बिर्सनु हुँदैन भने कुनै पनि व्यक्ति अथवा दल जतिखेर प्रतिपक्षमा हुन्छन् प्रेसलाई एकदम आफ्नो साथी निकट ठान्छन्, तर जब सरकारमा जान्छन् कुनै न कुनै रूपमा प्रेसप्रति एउटा अनुदार भाव ल्याउँछन् र प्रेसलाई कस्ने, प्रेसलाई सङ्कुचनमा पार्ने, प्रेसलाई नियमनको नाममा नियन्त्रणमा पार्ने प्रयासहरू, एउटा कोसिसहरू गरिन्छ। अहिले पनि हामीलाई चिन्ता छ, स्थानीय तहदेखि प्रदेश र सङ्घ सरकारसम्मले कुनै न कुनै रूपमा हेर्दा पढ्दा एकदम सरल सहज देखिन्छ र त्यहाँ काहीँ न काहीँ प्रेसलाई अङ्कुश लगाउने कामहरूको प्रयासहरू भइरहेछ। त्यसप्रति हामी सिङ्गो प्रेस जगत सतर्क र सजग रहनुपर्छ। आजको दिनमा म यहाँहरू समक्ष त्यो कुरा राख्न चाहन्छु। त्यस्तै अर्कोतर्फ अहिले जिम्मेवार पत्रकारिताको एकदमै खाँचो छ। हाम्रो कामलाई लिएर समाजमा प्रश्नहरू उठिरहेछन्, हाम्रो विश्वसनीयता लिएर प्रश्नहरू उठिरहेछन्। त्यतापट्टि पनि हामीले हरेक क्षण हरेक पल हामीबाट केही गल्ती भइरहेछ भने त्यसलाई एकचोटि सम्झिने, फर्केर हेर्ने, त्यसलाई करेक्सन गर्दै आफ्नो पत्रकारिताको यात्रा बढाउँदै लानुपर्छ भन्ने सबैमा शुभकामना व्यक्त गर्दै म फेरि पनि मन्त्रीज्यू र ऋषि धमला रिपोर्टर्स क्लबको अध्यक्षज्यूप्रति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।